भनेको एल्डर ब्रदर, चितान भनेको अन्डा, सिक्वा वाटरमेलन, चङचाइ इन the process अहिले गर्न लागेको कुरालाई चाहिँ चङचाइ भन्छ। सो यो चङचाइ कसरी युज हुन्छ पनि हेर्नु ल। अहिले एले भन्छ नि चन्म माइल चम्म तो तोङसी आ। के भन्यो होला योले? के भन्यो मलाई हाम्रो प्रवेशीले भनिदिनु त। नि चन्म माइल चम्म तो तोङसी आ।
नि चन्म UY by.
यस।
यो फेरि
चम्म भनेको सो।
सो।
सो एसो सो भनेको चाहिँ कस्तो वाला सो भनेको सो मच भन्दा युज हुन्छ नि त्यो वाला सो। अब यहाँ सो भनेको मच।
ए भने चाहिँ यो एकै ठाउँमा लाग्ने हो?
यस, झन्म तो भनेको सो मच एकै ठाउँमा लाग्छ धेरै जस्तो।
क्वेसन आन्सर वालामा हुन्छ होला नि तोसँग जन्म।
होइन, यसमा सुन्नु न, क्वेसनमा यहाँ अलरेडी झन्म भनेको डब्लुएच क्वेसन आइसक्यो हो, त्यही भएर यो डब्लुएच क्वेसन होइन।
टोन चेन्ज छ यसको। ओके, यसको टोन पनि चेन्ज छ।
यसले यस चम्म तो भनेको चम्म भनेको सो, तो भनेको मच, सो मच। अनि अर्को हामीले सुन्नु न, यसमा मात्र आउँछ भन्ने हुँदैन है, कहिले काहीँ चाहिँ सो टायर्ड भन्दाखेरि पनि चम भन्न मिल्यो है। तर हामीले जुन सो इको जुन सो लगाउँछौँ नि त्यो फेरि डिफ्रेन्ट हो, यो सो डिफ्रेन्ट हो। ओके?
ओके।
ओके ल।
टायर्ड भनेको ले होइन र?
हजुर ले।
चम ले भन्नु मिल्यो त्यसमा?
हजुर, सो टायर्ड भन्न मिल्यो, तर सोई भन्न मिलेन। सोई भनेको नि सो हो मिनिङ, बट त्यो चाहिँ भन्न मिलेन। त्यो युज गर्ने ठाउँ डिफ्रेन्ट छ, यो डिफ्रेन्ट ठाउँमा युज हुन्छ है।
ओके।
ओके ल।
नि जन्म माइल जम्म तो तोङसिया you why buy so much things.
Yes, तिमीले किन यति धेरै सामान किनेको हो? अब बीले भन्छ क क चिन्थ्यान चोङु होइलाई छिफान। के भन्यो होला सुमनजी?
क ग चिन्थ्यान चङ्गु होइलाई छिफान। Elder brother, today elder brother होइलाई भनेको कम ब्याक
चोङु भनेको
चोङु भनेको चाइनिज।
आ?
चोङु भनेको
नुन मध्ये 12 बजेको टाइम।
ओके, यस यस, 9 देखि 12 बजेको टाइम।
नुन 12 देखि 2 बजेसम्मको टाइम है। 9 देखि 12 को लागि चाहिँ साङ उ भन्छ।
今天 today 12
दिउँसो भन्दा नि भयो।
Today day afternoon elder brother घर फर्किनु भयो खाना खान, यस्तै सोधेको होइन म्याम?
ओके, को को चिन्थ्यान चोङु होइलाई छिफान बा। दाइ चाहिँ आज दिउँसो घर फर्किनुहुन्छ खाना खानको लागि।
फर्किनुहुन्छ होइन?
हजुर हुन्छ। अब दाइ भएपछि तपाईँ आयो नि त, त्यही भएर है। सो एले भन्छ वो खान खान माइ सन्मल। के भन्यो होला प्रवेशजी?
वो खान खान माइ सन्मल, म हेर्छु किन्नलाई केही सामान भने।
किन्नलाई भनेको छैन, माथि अलरेडी किनेको कुरा गरेको छैन त।
अनि फेरि तल माइ युज गरेछ त म्याम।
माइ भनेको किनेको, बाई। म हेर्छु किनेको सामानहरू, सानमा ल तिमीले के के किन्यौ म हेर्छु।
ए ओके।
ओके, अब फेरि भनेको छ याङ रौ भनेको।
याङ रौ भनेको सिपको मासु।
हजुर, सिपको
भेडा मासु।
याङ रौ भनेको भेडाको मासु, चितान भनेको
अन्डा।
अन्डा, ची भनेको एक, तान भनेको अन्डा, कुखुराको अन्डा। म्यानथ्याओ
नुडल्स।
नुडल्स चाउचाउ है।
सिक्वा।
वाटरमेलन।
वाटरमेलन। वाटरमेलन। 真不少。真不少 भनेको के होला त? 真不少。
少 भनेको त लिटल भइहाल्यो। अब not little, not little हो। 真 भनेको, 真 भने त रियली भने होइन र?
यस, एकदम।
Really not little.
真不少 भनेको चाहिँ यसले चाहिँ के भन्न खोज्यो भन्दाखेरि 真, 真को मिनिङ सिर्फ रियल्ली मात्र नभएर अरू पनि हुन्छ है। 真 भनेको चाहिँ रियल्ली मात्र नभएर अरू पनि हुन्छ भनेको मात्र really, truly, real, true, genuine यस्तो यस्तो वर्डहरू आउँछ है यसको। अब यसले चाहिँ के भन्न खोजेको भन्दा 真 एकदम, रियल्ली, 不少, 不少 भनेको 少 भनेको थोरै, 不少 भनेको धेरै, एकदम धेरै छ, रियल्ली धेरै छ भन्न खोजे भयो। बुझ्नुभयो? It's
不少 भनेको लिटल, 不少 भनेको not little.
भन्न खोजेको। हजुर?
不少 भनेको not 真不少 भनेको really not little.
Really quite a lot भन्न पनि मिल्यो है, अलि धेरै भन्न खोजेको।
Okay.
अब उसले यति धेरै सामान किनेको छ नि त, थोरै होइन धेरै भन्न खोजेको यसले। 妈妈呢 भनेको छ लास्टमा, के भन्यो? 妈妈呢भनेको
मामा न भने
मामा।
What about mother?
मामा चाहिँ भने।
What about your mother?
Okay, अब यसमा यो टेक्स्टमा चाहिँ एउटा हल्का कन्फ्युजिङ पार्ट के छ भन्दाखेरि हेर्नु ल, माथि चाहिँ यति धेरै सामान किन किनेको भनेको छ, फेरि तल भनेको छ आज दाई आउँदै हुनुहुन्छ, घर आउँदै हुनुहुन्छ खाना खानको लागि भनेको छ। फेरि यसले भनेको छ खोइ के के किन्यो हेरौँ त, यो यो किनेछ, यो त धेरै सामान किनेछौ नि त, मम्मी कता हुनुहुन्छ भन्न खोजेको। 妈妈呢 भनेको what about mummy भन्दाखेरि चाहिँ कता हुनुहुन्छ भन्न खोजेको छ है यसले। यहाँ बीले भन्छ 正在准备午饭, के भन्यो अब? यो मम्मीको कुरा गरिराखेको छ है।
Prepared Dinner.
正在准备午饭呢。
正在 भनेको continue.
In process to make, okay,
prepare, अहिले बनाउँदैछ भन्ने खोजे।
बेलुकाको 午饭 भनेको बेलुकाको खाना बनाउन तयारी गर्दै हुनुहुन्छ भनेको छ है।
बेलुका।
बुझ्नुभयो 正在 भनेको कसरी युज हुन्छ भनेर? मेन भनेको हामीलाई अहिले यो चाहिने भनेको 正在। 正在 भनेको कसरी युज हुने भयो?
काम गर्दै केही काम प्रोसेसमा।
अहिले गरिराखेको कुरालाई।
ओके।
正在下雨 भन्न पनि मिल्यो, अहिले पानी परिराखेको छ है। 正在 भनेको अहिले भइराख्ने कुरालाई चाहिँ 正在 भनिन्छ। टेक्स्टमा यो 问题吗？
没问题吗，老师？
मा हुँदैन है, 没问题。
没问题。
प्रवेशजी 你呢？
我也没问题。
ओके, 下一个 नेक्स्टमा जाउँ है त। अब नम्बर 4, टेक्स्ट 4 को 手机 भनेको सेलफोन, 手机 भनेको सेलफोन है। अब यसमा के चाहिँ मैले देखिनँ। 洗洗 भनेको टु वास, हिजो आएको थिएन नि होइन हजुरहरूलाई? 洗 भनेको टु वास, धुनु, नुहाउनु, धुनु सबैलाई नै 洗 भन्छ है। अब यसले भन्छ 你在找什么, के भन्यो होला हाम्रो सुमनजी भन्नु त?
你在找什么？
找
What are you looking?
Yes, Yes, what are you looking for or what are you searching?
找 भनेको looking.
तिमी के खोजिरहेछौ? बीले भन्छ 你看见我的手机了吗？白色的 भने के भन्यो होला प्रवेशजी?
你看见我的手机了吗？तिमीले देख्यौ मेरो मोबाइल भनेको। 白色的 भनेको सेतो।
या सेतो कलरको भनेको छ है। अब बी एले भन्छ 别找了, के भन्यो होला सुमनजी हो?
别找了。
भनेको ब्ल्याक।
ओके, के भन्यो? हेलो, हजुर।
देखेको पेइ चाउल पेइ भनेको देखेको छैन।
ओके, 手机在桌子上呢。
देखेको छैन। पेइ चाउल देखेको छैन।
ओके, 别照了 भनेको देखेको छैन होइन। सुन्नु न सुमनजी, 别 भनेको don't.
सेलफोन Table माथि थियो यो भन्दैछ।
मेरो साउन्ड आइरहेको छ? मेरो साउन्ड आइरहेको छ?
Stop looking.
मेरो साउन्ड आइरहेको छ?
Don't अथवा स्टप।
कस्तो बत्ती गएर। Can you hear me?
Sound problem आएर छ।
ma'am
आयो म्याम अहिले चाहिँ।
ओके, मेरोमा बत्ती गयो, डाटाबाट केही प्रब्लम हुनसक्छ है मैले हजुरलाई भन्दाखेरि।
म्याम हजुरको हेलो।
हेलो।
अड्की अड्की आएर छ। पिए चाउला भनेको पिए भनेको डोन्ट अथवा स्टप भनेको।
हेलो हेलो, अहिले साउन्ड आयो?
हजुर आयो।
आयो म्याम।
ओके, यहाँ मेरो बत्ती गयो, डाटाबाट गरेको, फेरि बत्ती आयो ल। ओके ल, ठिक छ है। सो हेर्नु त, 别照了,别भनेको डोन्ट, चाओ भनेको सर्च अर लुक, नखोज भन्न खोजेको है यसले, बुझ्नुभयो?
हजुर।
手机在桌子上呢 के भन्यो सुमनजी यो लाइनले?
साउची सेल फोन टेबल माथि, त्यहाँ नाउ भनेको कम्प्युटरको साइडमा छ।
यस, 手机在桌子上呢, mobile चाहिँ टेबलको माथि छ र त्यहाँ नाउको साइड, 旁边 भनेको beside, side.
Stop look stop Searching.
हजुर।
म्याम यहाँ पेइ चाउ ल भनेको stop searching, stop looking for.
yes, Yes, 别 भनेको don't or stop.
Stop looking for मतलब खोज्न बन्द गर, तिम्रो फोन त्यहाँ राखेको छ उसले भन्न खोजेको।
हजुर हजुर, यस, बुझ्नुभयो?
Ma'am.
Okay, next one. 你看见我的衣服了吗？红色的那件。के भन्यो प्रवेशजी यो लाइनले?
नि खानच्यान我的衣服了吗? तिमीले देख्यौ मेरो लुगा भनेको।
अह, ओके।
हङ्सु the नाच्यान भनेको रेड कलरको नाच्यान, च्यान भने एउटा भयो, अब ना भने त द्याटको भयो।
ओके, च्यान भनेको चाहिँ इफुको मेजर वर्ड च्यान, त्यही भएर यहाँ इफु लगाएन, च्यानले नै इन्डिकेट गर्यो है।
हजुर, रेड वान भयो, तर यसमा ना भन्ने नि युज भयो त म्याम फेरि होइन?
द्याट रातो त्यो लुगा भन्न खोजेको है।
हङ्सु the नाच्यान रातो त्यो लुगा। Yes ma'am, okay.
यस, अब फेरि यसले भन्छ 那件衣服我帮你洗了，在外边呢। के भन्यो सुमनजी? हेलो सुमनजी।
Yes ma'am.
Okay, यो लाइनले के भन्यो भन्नु त?
ना च्यान इफु व पाङ नि
洗了
ल ना च्यान इफु व पाङ नि सी ल।
在外边呢。
बुझ्दिनँ म्याम।
बुझ्नु भएन?
व पाङ नि व सी भनेको वास।
ओके।
ना च्यान।
ना च्यान, ल एउटा एउटा वर्ड सुन्नु है त सुमनजी, म एउटा एउटा वर्डको मिनिङ भन्छु, हजुरले के भनेको भन्न ट्राई गर्नुहोस्।
हजुर।
ओके, हेलो हेलो।
के म्याम?
ओके।
म्याम आवाज आइरहेको छ। हजुर हजुर म्याम।
म मिनिङ भन्छु, हजुरले यो सेन्टेन्सले के भनेको भन्नुहोस्।
Okay ma'am.
Okay, ना भनेको द्याट, च्यान इफु, च्यान इफु भनेको लुगालाई भनेको, व पाङ आई, पाङ हेल्प, नि सेल सी भनेको वास, 在外边呢，外边भनेको बाहिर, आउटसाइड। सुन्नुभयो?
那件衣服我帮你洗了，那件衣服我帮你洗了 भनेको that cloth
I help
to hash I help to wash that cloth.
Okay.
Outside.
Yes. 那件衣服我帮你洗了। त्यो लुगा चाहिँ मैले तिमीलाई धुन हेल्प गरेको थिएँ। 在外边呢, बाहिर छ भन्यो है।
在外边了。
ओके, बुझ्नुभयो?
यो वाइ प्यान र वाइम्यानको रोल एउटै हो होइन र म्याम?
एउटै हो। यो प्यान म्यान भनेको चाहिँ ठाउँ अनुसार डिफ्रेन्ट भनिने हो, डिरेक्सनले नै भन्छ यो दुइटाले। बट कुनै ठाउँमा म्यान भन्छ भने कुनै ठाउँमा पियान भनेर युज हुन्छ है, तर meaning is same. Okay, text फोरमा यो वन्थीमा। हेलो हेलो, 你们都会听我吗？
没问题。यो ली म्यानको चाहिँ ली चाहिँ कस्तो कुन टोन हुन्छ म्याम?
ली third tone.
Tone.
Yes. Okay, अब हामी एकचोटि क्वेसन आन्सरमा जान्छौँ है त। हेर्नु त।
टोन नै लागेको छैन।
केमा भन्नुभयो सुमनजी?
यहाँ उहाँले सोध्नुभयो नि प्रवेशजीले, ली कुन टोन हुन्छ त लीमा?
हजुर।
यहाँ त टोन, लीमा त कुनै टोनै छैन।
होइन, ली यो ली होइन नि त, अर्कै ली हो।
ली उहाँले चाहिँ इनसाइडवाला ली भन्नुभयो, त्यो लीको चाहिँ थर्ड टोन हुन्छ।
इनसाइडको ली।
यो चाहिँ ल हो सुमनजी, यो ल भयो, त्यो ली एलआई को कुरा भइरहेछ है।
एलआई
ओके, नम्बर 1 को हेर्नु है। हाइच मन भनेको के हो भन्नु त?
हाइचु मन।
यस।
हाइचु भनेको चिल्ड्रेन, मन भनेको चिल्ड्रेन्स।
ओके, यस। हाइच मन। अब हाइचलाई चिल्ड्रेन भनेर चाइल्ड मात्र पनि भन्न मिल्छ है। मन भनेपछि चाहिँ चिल्ड्रेन आउने भयो। ओके।
ओके।
अब正在做什么के हुन्छ होला? 孩子们正在做什么 के भन्यो होला यो सेन्टेन्सले?
正在भनेको चिल्ड्रेन अहिले के गर्दैछ भनेको।
यस।
अहिले होइन, जे भने कन्टिन्यू भने।
बच्चाहरू अहिले के गर्दैछन्, बच्चाहरू के गरिरहेछन्। ओके, यस। सो आन्सर के हुन्छ होला प्रवेशजी? हजुर ट्राई गर्नु त।
हाइचु मन正在看电影。
孩子们正在看电影。好啊。सुमनजी, 妈妈为什么不让他们看电视了？
妈妈为什么不让他们看电视了？
对。
मम्मी किन हामीहरूलाई टिभी हेर्न
यस, किन उनीहरूलाई टिभी हेर्न दिनुहुन्न?
ममा Mummy, Why did not Mama let us know to watch TV? त्यस्तै हो कि?
Let अस होइन है, let them.
Let them.
आमन भनेको
Let them watch TV. Let them watch TV.
yes. Okay, यस। अब आन्सर भन्नु त।
So 妈妈不让他们看电视了，因为
okay.
因为妈妈很忙。
妈妈很忙。
很忙做做饭
错
forget 所以他
忙做饭 अनि
做饭所所以所以他
सो सोई 他
让
ओके, त्यो भन्नु परेन।
让他们
सुन्नु ल, हजुरले मामा 不让他们看电视了 यो लाइन अलरेडी भनिसक्नुभयो हो, त्यही भएर यो सोही भन्ने लाइन चाहिएन हामीलाई। अब मम्मीले किन बच्चाहरूलाई या कसैलाई टिभी हेर्न दिनु भएन? 因为妈妈很忙做饭 यो भएन है। किन टिभी हेर्न दिनु भएन त भन्दाखेरि उनीहरू मम्मी बिजी हुनुहुन्छ खाना बनाउनलाई त भन्न मिलेन नि।
बिजी बिर्सिनु भयो, त्यसैले बिर्सिनु भयो।
बिर्सिनु भयो होइन, क्वेसनले के सोधेको छ? मम्मीले उनीहरूलाई टिभी हेर्न किन दिनु भएन? किन भन्दाखेरि मम्मी एकदमै बिजी हुनुहुन्छ खाना पकाउनलाई। नो, 因为明天他们有考试 हुन्छ बरु। 明天他们有考试 किन भन्दाखेरि भोलि उनीहरूको एक्जाम छ। यो एउटा तरिका भयो आन्सर लेख्ने है। अब सेम आन्सरलाई अर्को तरिकाले लेख्न मिल्छ। 因为明天他们有考试，所以妈妈不让他们看电视। यो पनि भन्न मिल्छ। आन्सर भन्ने तरिका दुईटा छ। ओके, बुझ्नुभयो?
Yes, ma'am.
प्रवेशजी, 你明白了吗？
明白了。
好啊，下一个。吃药以后可以喝茶吗？吃药以后可以喝茶吗？के भन्यो होला प्रवेशजी यसले? प्रवेशजी?
Okay ma'am. 吃药 भनेको औषधि खानु, 吃药以后，以后后भनेको त्यही 后面 होइन त पछि।
यस।
औषधि खाएपछि 可以喝茶吗 T लिँदा हुन्छ भनेको, टी पिउँदा हुन्छ नि।
अब हुन्छ कि हुँदैन?
吃药以后可以喝茶吗 हुँदैन भन्नलाई कसरी भन्नु त म्याम?
ट्राई गर्नु त।
吃药
以后
吃以后 हुँदैन भन्नै आएन म्याम।
अब हुँदैन।
खै
अब हामीले च्याप्टर अनुसार के भनेको थियो?
हुँदैन।
खाएको 2 घन्टासम्म खान मिल्दैन।
के भन्नु र?
हजुर?
भन्नै आएन म्याम यो त।
ओके। 吃药以后यो
खै भनेको के हो?
Can.
खै भनेको के हो?
Can. Can है, हुन्छ भन्न खोजेको। मेरो साउन्ड आइरहेछ?
Yes, ma'am.
Okay.
आएन त, भर्खर आएन।
ओके, हुन्छ या नभए क्यान भन्ने मिनिङ लाग्छ है।
吃药
吃药以后可以喝茶吗？यो खैमा एउटा केही आन्सर राख्न ट्राई गर्नु त प्रवेशजी।
खैमा 吃药
पछि अब 2 घन्टा, 2 घन्टा
2 घन्टा 2个小时
2个小时 अनि
小时不喝अथवा不要喝茶吗？ए茶。
ओके, भइहाल्यो नि, सिद्धियो त। 吃药以后2个小时不要喝茶，不喝茶。
ओके, बुझ्नुभयो सुमनजी यसको आन्सर?
यो खैको नेगेटिभ।
हजुर।
बुझेँ म्याम, खैको नेगेटिभ चाहिँ के हुन्छ म्याम?
पुखै।
खैको नेगेटिभ।
पुखै।
पुखै।
对，不लगाइदिने negative.
小时S I U
XIOSHI। अब यसको दुईटा आन्सर म लेखिदिन्छु हेर्नु है। एउटा भयो हामीले
XIOSHI।
म यहाँ लेख्छु ल, 吃药以后不可以喝茶पनि हुन्छ है,喝茶। अनि अर्को चाहिँ 吃药以后2个小时茶। यसमा हको अगाडि पु हुन्छ है, कस्तो नमिले।小时不喝茶हुन्छ यसमा, पु ह छा। अनि अर्को पनि के हुन्छ भने पुयाउ ह छा पनि हुन्छ है। याओ इ ह两个। ओके, यति एउटा आन्सर हुन्छ है हाम्रो। हेर्नु भयो?
भएन, एकछिन।
ओके।
吃药一两个小时不要。भयो म्याम।
ओके, प्रविशी भयो?
हजुर हजुर।
ओके, 下一个，今天都买了什么东西？为什么要买这么多？के भन्यो होला यो सेन्टेन्सले? 今天都买了什么东西？为什么要买这么多？
他今天都
Today
买了什么
他今天都 today today why सबै सामानहरू किन किनेको?
उसले आज सबै
सनमा भनेको किन होइन नि।
कति सामानहरू आज किन, कति सामान what सनमा भनेको के सामान।
के सामान भनेको चाहिँ कति होइन, के के सामान भनेको छ है।
आज यति धेरै भनेको मच धेरै के सामान किनेको?
यस।
为什么要买这么多 यति धेरै किन किनेको?
ओके, अब अगाडिले के भन्यो? थाहा चिन्थ्यान तो माइल सन्म तोङसी। यसले चाहिँ के भन्न खोज्यो होला?
Today she buy what go तो माइल के यति के किनेको यति धेरै होइन?
यस। ओके,
यति धेरै हो त म्याम? थाहा चिन्थेन उसले आज सबै।
तौ भनेको सबै। यस, सबै।
सबै।
सबै किनेको के सामान?
यस, तिमीले आज सबै के सामान किनेको नेपालीबाट भन्दाखेरि है। 为什么要买这么多？ किन त्यति धेरै किनेको? ओके, ल भन्नु त सुमनजी, किन किनेको होला?
他要买什么都因为他哥哥
के?
他哥哥今天回
okay, म यहाँ लेख्छु है, म कन्फ्युज हुन्छु फेरि है, लेख्छु अनि करेक्सन गरिदिन्छु है।
来。
भन्नु त ल फर्स्टदेखि। 他今天都买了什么东西？
他今天都买他今天都买了。
他今天
अनि त्यो स्टफ्सको नामहरू भन्नुपर्छ म्याम?
अँ।
त्यो स्टफ्सहरू जुन किनेको थियो, 面条, 雪糕, यो यहाँ त्यही भन्नुपर्छ। 他今天都买了，他今天都买了。
हजुर। हजुर, अनि 他今天 हजुर।
面条, 面条, 羊肉。
面条、羊肉。
羊肉。
अँ।
真不少。
ओके, 面条、羊肉、真不少。 ओके, अनि
他要买什么都因为哥哥今天中午回来。
中午回来हो।
घर आउनुहुन्छ, 吃饭，吃饭, खाना खान।
因为哥哥今天
因为哥哥天回来
今天回来
来吃饭。
吃饭。 ओके, भयो।
भयो म्याम।
ओके प्रवेशजी, 你看看这个回答, यसको आन्सर हेर्नु त, राइट छ कि के छ होला? र हजुरलाई के लाग्छ?
ओके म्याम, सरी है म्याम, म भर्खर आइपुगेँ, अलि हेर्नु पाएन।
ओके, ल केही छैन है, एकचोटि सर हेर्नु, हजुरलाई के लाग्छ?
他今天都买了，他今天都 उसले आज सबै किने। म्याम, अलिकति कस्तो कस्तो लाग्यो अलिकति।
ओके, यो यो ठिक लागेन, के हुन्छ होला ठिक त, ल भन्नु त।
अलिक डिफिकल्ट लाग्यो। 他今天都买了什么东西？
ए।
अब च्याप्टर वाइज गयो भने त त्यही त हो नि म्याम। 他今天什么东西 के सामान किने? 他今天都买了他今天买买मात्र हुन्छ होला म्याम। 他今天买
ओके, 他今天买
त्यही माथिकै म्याम, म्याम याङ राउ अर्को के के थियो कि?
羊肉ओके, 他今天买羊肉。 ओके, 西瓜、鸡蛋र 面条। ओके, ल मैले अरू सबै राखिदिएँ। अनि
面条为什么要买这么多？ किन यति धेरै किने भन्दाखेरि 他买这么多，因为他的哥哥回来
चन
回来
说因为他的哥哥回来
回来吃饭。
吃饭。 ओके, भयो दुवैजनाको आन्सर?
हजुर।
ओके, अब यसमा दुवैजनाको के छ होला त? दुवैजना लगभग भन्न खोजेको जस्तो सेम नै छ है।
सेम सेमै छ, अलिकति भयो।
他今天都买了, यो तौ भन्ने आउँदैन यसमा, एज हाम्रो प्रवेशजीले भन्नुभएको जस्तो सुमनजी होइन, उसले आज सबै किन्यो यो यो भन्दाखेरि त हाम्रो नेपालीमा पनि भन्न मिल्दैन नि हो, त्यही भएर यो तौ भन्ने आउँदैन।
हजुर।
सुन्नुभयो सुमनजी?
सुने। सुने म्याम।
ओके, अब यस 他今天买了面条 चाहिँ भन्न मिल्यो, यसमा ल लगाउन मिल्छ है। 他今天买羊肉र买了 उसले आज किन्यो, 面条羊肉西瓜 अनि अर्को के छ चितान सम्म यहाँ मिल्यो, यति मिल्याछ है। चन पुसाओ, यो चन पुसाओ नभने पनि हुन्छ। अनि क्वेसनले के भनेको छ, 为什么要买这么多？因为哥哥今天回来吃饭 त्यो पनि मिल्छ, 他的哥哥回来吃饭 त्यो पनि मिल्छ। ओके, सिर्फ अगाडिको थोरै कुरा मात्र मिलाउनु पर्ने छ है। 5 नम्बर।
他今天买了今天羊肉
他今天买了यो यो यो 真不少 नभन्ने।
有他没什么他买什么都因为他的哥哥回来吃饭。
Yes. 对，या नभए哥哥今天回来吃饭पनि हुन्छ है। 5 नम्बरको 你知道男的正在找什么吗？यो मा हुँदैन है, मा भन्ने हुँदैन, चाओ सनमा मात्र हुन्छ, मा भन्ने आउँदैन।
तर धनमा तोङ्सी पनि लाग्छ होला नि।
हो, बरु सनमा तोङ्सी भन्न मिल्यो, तर मा भन्ने चाहिँ आउँदैन।
म्याम, यो मिस्टेक हो म्याम।
हजुर, यो मा भन्ने हुँदैन है, यसको ठाउँमा तोङ्सी पनि राख्न मिल्यो, नराखे पनि केही छैन, राख्न पनि मिल्यो। के हुन्छ होला आन्सर? हाम्रो प्रवेशीको टर्न हो।
हजुर हुन्छ। 你知道男的正在找什么？你知道 भने पुरै एन्सर भन्नु म्याम कि एउटा उयो मात्रै भनौँ? सर्ट फर्म?
यस, आन्सर भन्नु, आन्सर भन्नु है।
पुरै भन्नु?
हजुर।
你知道男的正在男的正在找找手机。
okay, 正在找手机。
手机。
सिद्धियो?
手机कि手机？
手机手。
手机。
ओके सुमनजी, मिलाएको छ यो उहाँले भन्नुभएको?
那知道男的正在
यो आन्सर मिलाएको छ होला सुमनजी?
चेक गर्दै देख्दैछु म्याम।
के लाग्छ भन्नु त सुमनजी? हेलो।
यो क्वेसनले त भन् खोइ म्याम।
मिलाएको छ होला। क्वेसनले के भन्यो भने तिमीलाई थाहा छ केटाले अहिले के खोजिरहेको छ? के हुन्छ होला आन्सर भन्नु त?
男的站在找手机। हुन्छ म्याम, यो पनि।
यो पनि हुन्छ हो।
मोबाइल खोजिरहेको छ।
यस, मिलाएको छ है। अब हामी तल जाउँ फिलिङ the ब्ल्याङ्क्समा। नम्बर 1 हेर्नु त। 你的病已经好了，别 dash了। तिम्रो पिङ भनेको चाहिँ कुनै पनि एउटा बिरामी। प्रवेशले ट्राई गर्नु त यो भन्नलाई।
你的病已经好了, तिम्रो बिरामी अलरेडी ठिक भइसक्यो। 别找了।
别找了।
हुँदैन?
अनि के भन्नु खोज्यो? तिम्रो बिरामी अलरेडी ठिक भइसक्यो, 别找了 भन्दाखेरि नखोज।
हेर्नु पर्दैन भनेको। चाउ भनेको भनेको होइन?
लुकिङ फर। स्टप लुकिङ फर, स्टप सर्चिङ त अलि मिलेन नि।
ए, त्यसो भए।
别
看见看见了。
别看见了。
हेर्नु पर्दैन।
别看见了। अह, ओके, खानच्यान पनि भन्न मिल्छ समहाउ है। अब मलाई भेट्न आउनु पर्दैन भन्दा 别看见了, 别看见了 पनि भन्न मिल्यो।
च्यान म्यान ल।
अब नेक्स्ट के हुन्छ होला?
भेट्न आउनु पर्दैन भन्दा च्यान म्यान ल।
अह, 别看见 मात्र पनि भन्न मिल्छ है। यसमा मैले हजुरलाई एउटा नयाँ वर्ड पनि सिकाउँछु, प्लस हामीले पढेको वर्डमा पनि हुनुवाला सिकाउँछु है। 别 वरीलाई के भन्छ? तानसिन। तानसिन, तानसिन भनेको चाहिँ वरिड हुनु। तानसिन, 别担心了, don't worry. एउटा। अब नेक्स्ट वान is हामीले औषधि नखानु भन्न पनि मिल्यो नि, होइन?
हजुर।
कसरी भन्ने त?
别吃药了。
对，别吃药了, त्यो चाहिँ हामीले पढेकोबाट भयो। अब नेक्स्ट, 别了，明天还有上学呢。别 dash 明天还有上学呢。上学呢 के भन्न खोज्यो होला? ओके, साङसुए भनेको चाहिँ हामीले साङपान भन्छौँ नि, याद छ हजुरलाई?
हजुर।
साङपान भनेको के हो?
Go to work.
यस, यो चाहिँ साङसुए भनेको चाहिँ गो टु स्कुल भन्न खोजेको हुन्छ है। साङपान भनेको चाहिँ ड्युटी, गो टु वर्क भनिन्छ भने साङसुए भनेको चाहिँ गो टु स्कुल र स्कुल भन्न खोजिन्छ। अब के मिनिङ लाग्यो होला हेर्नु त। 别 dash 了，明天还有上学呢。
आज स्कुल 明天还有上学呢。आज स्कुल।
别别看电脑。
Stop.
Stop watching laptop. 明天还有上学呢。भोलि still you have your class, you have your school, you have to go to your school. Okay, बुझ्नुभयो यो कुरा?
बुझेन।
बुझ्नुभयो?
उयो पिक्चर हेरेर भन्नुपर्ने रहेछ है?
हजुर, पिक्चर हेरेर भन्नुपर्छ है।
त्यही त, मैले चाहिँ कस्तो के के सोचेर बस्छु।
ओके, 下一个对身体很好。
游泳，游泳对身体很好。
对，游泳对身体很好。
游泳对身体很好。
下一个对学习英语有帮助。
保持。
对，保持对学习英语有帮助。
对有
केही प्रब्लम छ हाम्रो फिलिङ the ब्ल्याङ्कसम्म?
Ma'am, पाङ्चु भनेको के हो?
पाङ्छु भनेको हेल्प। हामीले हिजो कि आजै
पाङ भनेको पनि
पाङ भनेको यसकै सर्ट फर्म हो।
पाङ भनेको पनि
यस, मैले त्यही भन्न लागेको थिएँ। हामीले हिजो यो पाङ भनेर पढेको थियौँ भने पाङ्चुकै हाफ पाङ है।
ओके, यहाँ छ पाङ।
केही प्रब्लम छ हजुरलाई यहाँसम्म?
छैन।
प्रवेशी 你有问题吗？
没有问题। यो म्याम एकचोटि फेरि अलिकति बुझाइदिनु पर्यो यो तोईको बारेमा। बिचमा तोई
तोय भनेको चाहिँ दुईटाको रिलेसन प्रवेशी। मैले भने नि हामीले यहाँ यङ र शान्ति राख्यौँ नि, योसँग चाहिँ हेल्थलाई इन्टर रिलेट गरेको।
हजुर।
स्विमिङ गर्यो भने हेल्थ राम्रो हुन्छ, त्यही भएर यहाँ तोय आयो। स्विमिङ पनि एउटा सब्जेक्ट भयो, शान्ति पनि एउटा सब्जेक्ट भयो, दुईटालाई तोय गरेर यो भयो भने यो हुन्छ टाइपमा चाहिँ तोय आउने भयो। यसको मिनिङ केही छैन, सिर्फ दुईटाकोमा बिचमा आएर बस्ने हो। एक्जाम्पल, सुए स्याउ तोय। अब सुए स्याउ तोय के भन्न मिल्छ? सुएसी हान यु हन हाओ। स्कुलमा चाइनिज एकदमै राम्रो हुन्छ। दुईटालाई रिलेसन देखाउने चाहिँ तोयले काम गर्छ। बुझ्नुभयो?
हजुर, बुझेँ।
मिनिङ छैन यसको, केही पनि मिनिङ छैन, सिर्फ रिलेसन देखाउने हो दुईटाको। यो वन्थीमा अरू केही प्रब्लम छ हजुरहरूलाई?
छैन म्याम।
मेयो?
没有。
अब हजुरले मलाई होमवर्क कहिले गरेर पठाउनुहुन्छ?
कुन चाहिँ Workbook?
Tomorrow or day tomorrow?
No, हिजोकै होमवर्क बाँकी छ हाम्रो।
कन्भर्सेसन.
हिजोको?
यस।
Conversation, writing conversation.
A.
Conversation नै बाँकी छ है। अब कहिले?
Tomorrow or day tomorrow? Ma'am, tomorrow or day tomorrow?
हजुर?
Tomorrow or day tomorrow?
Okay, so मलाई कन्भर्सेसन गरेर पठाउनु। अब हजुर एकदमै बिजी हुनुभएको भएर वर्कबुक पनि गरेर पठाइराख्नु है।
हस् हस् हुन्छ।
ओके, सो अब आजको क्लास यहीँ इन्ड गरौँ। 再见，明天见。
明天见，再见老师。
भोलि म च्याप्टर 11 स्टार्ट गर्नुभन्दा अगाडि हल्का सोधेर मात्रै स्टार्ट गर्छु है।
再见。
हुन्छ म्याम।
好啊，再见。
再见。
再见，再见。